Hello, it's me Amrit Bhatta, your English teacher. Welcome to my channel Enjoy English with Amrit. र विद्यार्थी भाइ बहिनीहरू, मैले आज तपाईँहरूलाई विशेष गरेर कक्षा 12 को कम्पलसरी इङ्ग्लिस को पनि लिटरेचर सेक्सन अन्तर्गत स्टोरी आइटमको तेस्रो कथा डिभोटेड सनको बारेमा टिचिङ गर्न गइराखेको छु। पक्कै पनि यो भिडियो तपाईँहरूको लागि निकै फ्रुटफुल रहनेछ। र मैले यो विषयवस्तु सुरु गर्नुभन्दा पहिले फेरि पनि यदि विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन, प्लिज सेयर सब्सक्राइब गरिदिनु होला, किनकि मैले राखेका भिडियोहरू चाहिँ है तपाईँका स्वतः आउनुको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब भने म विषयवस्तुतिर है डिटेलमा एक्सप्लेनेसन गर्नेछु। तपाईँले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र मलाई लाग्छ यो तपाईँलाई इक्जाममा बेस्ट मार्क्स प्राप्त गर्नको लागि यो भिडियोले तपाईँलाई निकै ठुलो टेवा दिनेछ। आज हामी इन्डियन राइटर है यो अनिता देसाईले लेखेको असाध्यै सुन्दर कथा अ डिभोटेड सनको बारेमा छलफल गर्न गइरहेछौँ है। डिभोटेड भनेको समर्पित, सन भनेको छोरा है, एउटा समर्पित छोरा भन्ने असाध्यै तपाईँको चाहिँ एकदम इन्सपाइरेसनल, प्रेरणादायी कथाको बारेमा आज हामी छलफल गर्नेछौँ। र यो विषयवस्तुमा जानुभन्दा पहिले म विद्यार्थी भाइ बहिनीहरूलाई के कुरा कन्सेप्ट बनाएँ, यो स्टोरी देखाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् त, सिम्पली बाबा आमाहरूले आफ्ना सन्तानहरूको लागि, तपाईँको सन्तानको खुसीको लागि, सन्तानको प्रगतिको लागि चाहिँ नि जीवनभर आफूले खाएर नखाएर चाहिँ नि त्याग तपस्या गरिराख्नु भएको हुन्छ। तर सन्तानहरू चाहिँ नि विशेष गरेर तपाईँको चाहिँ नि है ठुलो भइसकेपछि कतिपय सन्तानहरूले आफ्नो बाबा आमा है प्रति जिम्मेवार चाहिँ तपाईँको चाहिँ नि जिम्मेवारिता प्रकट नगर्ने, उनीहरूप्रति चाहिँ नि आफ्नो मतलब चाहिँ नि एउटा जो समर्पण हो त्यो समर्पण नदेखाउने, युवा युवतीहरूप्रति व्यङ्ग्य प्रहार गर्दै बाबा आमाहरूले छोराछोरीको मतलब त सुन्दर भविष्यको लागि जीवन खर्चेका हुन्छन् भने यो स्टोरीमा भएको डाक्टर राकेश जस्तै हामीले पनि बुढेसकालमा, विशेष गरेर आमा बाबाहरू बुढेसकालमा प्रवेश गरिसकेपछि उहाँहरूलाई हामीले आफ्नो तर्फबाट हृदयबाट टेक केयर गर्नुपर्छ। हृदयबाट चाहिँ नि उहाँहरूलाई चाहिँ नि माया, दया, सहयोग, सहानुभूति दिनुपर्ने हुन्छ। यसो गर्न सक्यो भने मात्र हामीले बाबा आमाप्रतिको जिम्मेवारिता हामीले पुरा गर्नेछौँ। बाबा आमाप्रतिको जो भार छ त्यो भार चाहिँ हामी तिर्न सक्नेछौँ र त्यो लर्निङ फेरि हाम्रो आउने पुस्ताहरूले पनि सिक्नेछ र ठुलाप्रतिको सम्मान, सानाप्रतिको मायाको परम्परा चाहिँ रहिरहनेछ भन्ने कुरालाई यहाँ चाहिँ देखाउन खोजेको छ। त्यसो भए यो हाम्रो प्लट के छ त, म तपाईँलाई विषयवस्तुमा सरस्वती लगेँ। A Devoted Son is a beautiful story written by Indian author Anita Desai based on the family relationship. है यो तपाईँको चाहिँ डिभोटेड सन इन्डियन है फिमेल राइटर अनिता देसाईले चाहिँ लेखेको है, अथर भनेको राइटर लेखक, based on a family relationship. यो खासमा चाहिँ तपाईँको यो कथाको चाहिँ विषयवस्तु के छ, पारिवारिक सम्बन्ध है। पारिवारिक सम्बन्धलाई चाहिँ लिएर लेखेको यो निकै सुन्दर कथा हो अनिता देसाईले। This story has presented a story of man named the Dr. Rakesh of India. खासमा यो स्टोरीमा तपाईँको इन्डियाको चाहिँ डाक्टर राकेश नाम गरेको है व्यक्तिको बारेमा चाहिँ नि वर्णन गरेको छ। The story has focused है, स्टोरी केन्द्रित छ on his unselfish भनेको स्वार्थहीन, डिभोसन समर्पण टुवार्ड्स his family members है, आफ्नो परिवारप्रति, स्पेसली his father. भन्नाले यो कथाले विशेष गरेर तपाईँको चाहिँ नि डाक्टर राकेशको आफ्नो परिवारप्रतिको समर्पण, विशेष गरेर चाहिँ आफ्नो बाबाप्रतिको समर्पित भावनालाई तपाईँको चाहिँ नि यो स्टोरीले देखाउन खोजेको छ। Rakesh family background, राकेशको पारिवारिक पृष्ठभूमि वाज सो पुअर है। खासमा यो कथामा चाहिँ तपाईँको जो डाक्टर राकेश कुरा गर्छौँ उसको पारिवारिक पृष्ठभूमि निकै दयनीय हुन्छ, उनीहरू निकै गरिब हुन्छन्।
His grandparents used to sell vegetables in the market है। आफ्नो चाहिँ ग्रान्ड प्यारेन्ट्स है, बाजे बोईहरू, हजुरआमा है, हजुरबाहरूले सडकमा तपाईँको के गर्नुहुन्थ्यो भने तरकारी बेच्नुहुन्थ्यो अरे। उहाँसँग निश्चित पसल पनि थिएन, स्ट्रिट भेन्डर भन्छ। सडकमा तपाईँको चाहिँ नि है, खाली सडकमा, सडकको पेटीमा बसेर तपाईँको चाहिँ नि तरकारी चाहिँ बेच्ने काम गर्नुहुन्थ्यो अरे राकेशको मतलब चाहिँ नि बाजे बोईहरूले। His parents were quite laborious है। उसका यो राकेशका चाहिँ बाबा आमाहरू निकै ल्याबोरियस भनेको परिश्रमी थिए। His father used to work in a kerosene depot है। एउटा केरोसिन मटेरियल है, मटेरियलको डिपोमा चाहिँ नि काम गर्ने है, काम गर्नुहुन्थ्यो अरे। कसले? राकेशको बाबाले। His mother spent her life honestly caring for family members, household task है। आमाले चाहिँ है, मतलब चाहिँ नि बच्चा घरमा चाहिँ नि घरको काम चाहिँ गर्नुहुन्थ्यो, फ्यामिली मेम्बरहरूलाई टेक केयर गर्ने, बच्चा बच्ची हुर्काउने र घरको काम गर्ने काम आमाले गर्नुहुन्थ्यो। Rakesh was full of good manners है। राकेश चाहिँ वास्तवमा उसको व्यवहार है, म्यानर चाहिँ निकै, म्यानर भनेको व्यवहार है, उसको चाहिँ नि व्यवहार चाहिँ निकै राम्रो थियो। एन्ड the brilliant भनेको तीक्ष्ण स्टुडन्ट है, सिन्स his childhood. र ऊ बच्चादेखि नै के थियो भने असाध्यै तीक्ष्ण थियो। हामीले भन्छौँ नि, हुने बिरुवाको सिल्लो पात, नहुने बिरुवाको फुर्सो पात भन्छ नि है। ऊ एउटा जस्तो गरिब परिवारमा हुर्किए तापनि तपाईँको चाहिँ के भन्छ है, राकेशको चाहिँ व्यवहार असाध्यै राम्रो थियो है त। र ऊ चाहिँ पढाइमा निकै ब्रिलियन्ट पनि थियो। र मैले सम्पूर्णमा कलेजहरूमा है, स्कुलहरूमा, विभिन्न कोचिङ क्लासहरूमा मैले भन्ने गर्छु कि वास्तवमा मान्छे है, तपाईँको ट्यालेन्ट हुने कि नन ट्यालेन्ट हुने कि गुड हुने कि ब्याड हुने कि भन्ने कुरा डिपेन्ड्स अन the behaviour है। Everybody has its own amazing mind, yeah, but whether we use the very mind in negatively or positively, that depends on whether we become good or bad है। हामी राम्रो हुने कि नराम्रो भन्ने कुरा तपाईँको हाम्रो व्यवहार के छ त, हाम्रो सम्पूर्ण आनी बानीमा डिपेन्ड गर्ने गर्छ है। यो राकेश तपाईँको चाहिँ एउटा गरिब परिवारमा हुर्के तापनि ऊ असाध्यै उसको आनी बानी, शील स्वभाव निकै राम्रो थियो। And that's what he was very talent on his study है। ऊ आफ्नो पढाइमा पनि के थियो अरे? निकै ट्यालेन्ट थियो। The parents had great dream of educating their son Rakesh है। वास्तवमा हेर्नुहोस् त, आफ्ना मतलब चाहिँ नि बाजे बोईहरू तपाईँको चाहिँ नि सडकमा तपाईँको के भन्छ, भेजिटेबल चाहिँ बेच्ने, सागपातहरू बेच्ने, अनि बाबा चाहिँ नि मट्टीतेलको डिपोमा चाहिँ काम गर्न थालेको करिब 40 वर्ष भइसकेको थियो अरे है। लामो समयसम्म काम गर्ने, अनि घरमा चाहिँ अनएजुकेटेड मदर है, उहाँले चाहिँ नि घरको चाहिँ टेक केयर गर्ने, उहाँहरूले पढ्ने अवसर प्राप्त गर्नुभएको थिएन। त्यसैले बाबा आमाको खासमा चाहना के थियो भन्दाखेरि जसरी पनि है पैसा जोहो गरेर आफ्नो छोरा राकेशलाई चाहिँ हायर एजुकेसन है, उच्च शिक्षा प्रदान गर्नुपर्छ भन्ने खालको है उहाँहरूको त्यस्तो मानसिकता थियो अरे। The story starts with a good news of top pass mark in the country by Rakesh in the morning time है। यो खासमा यो स्टोरी कहाँबाट सुरु हुन्छ भने बिहानको समय हुन्छ है। अनि बिहानको समयमा राकेशले जहिले पनि आफ्नो बाबाको लागि चाहिँ पत्रिका लिन जान्छ बजारमा। अनि ऊ बजारमा चाहिँ पत्रिका लिन जाँदै गर्दा त्यो बेला चाहिँ नि है, सिम्पली यो एसएलसीको चाहिँ नि रिजल्ट चाहिँ पब्लिस भएको हुन्छ र त्यो मतलब चाहिँ नि रिजल्टमा चाहिँ नि राकेशले इन्डिया, होल इन्डिया टपेको चाहिँ नि न्युज चाहिँ नि त्यो पत्रिकामा है छापिएको हुन्छ। He touched, sorry, Rakesh touched his father's feet and informed it to his father है। उसले पत्रिका लिएर आयो त्यो खुसीको खबर। अनि त्यसपछि आएर सबैभन्दा ऊ असाध्यै म्यानरिजम थियो, उसले आफ्नो बाबाको खुट्टामा चाहिँ है ढोग्यो। अनि आएर उसले आफ्नो बाबालाई चाहिँ आफू इन्डियाभरिमा, होल कन्ट्रीमा चाहिँ के भन्छ, टप भएको कुरा चाहिँ उसले आफ्नो बाबालाई जानकारी गर्यो। All his family members and the neighbors celebrated the occasion as a color of festival. हेर्नुहोस् त, जब चाहिँ नि अब उसले चाहिँ त्यो कुरा इन्फर्म दियो, बाबा पनि निकै खुसी हुनुभयो, आमा पनि निकै खुसी, सम्पूर्ण परिवार निकै खुसी। अनि त्यो कुरा उनीहरूले नेबरहरूलाई, छिमेकीहरूलाई बाँधे। अनि छिमेकीहरूसँग सेयर गरिसकेपछि है, त्यो एज अ होल त्यो टोलमा, त्यो गाउँमा चाहिँ नि गरिब मान्छेहरू बस्ने गर्दथे है। र उनीहरूले एउटा गरिब परिवारको मान्छेले पनि है, व्यक्तिले पनि यति धेरै प्रगति गर्नु पर्दो रहेछ भन्ने खालको उनीहरूको मानसिकता भयो। र जसले गर्दाखेरि चाहिँ नि राकेशको प्रगतिमा राकेशको परिवार मात्र खुसी थिएनन्, होल है मतलब गाउँ, होल गाउँ नै है, गाउँलेहरू असाध्यै खुसी थिए।
र सबै मान्छेहरू चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ नि राकेशको घरमा जम्मा भए रङ लिएर है, अनि एकले अर्कालाई अबिर दल्ने है त, अबिर लगाउने। मानौ कि त्यो फेस्टिभल कस्तो थियो भन्दा कलर अफ फेस्टिभल है, होलीको पर्व, रङको पर्व जस्तो, होली जस्तो ठुलो फेस्टिभलको रूपमा उनीहरूले सेलिब्रेसन गरे। अल the neighbours gather है, थुप सबै तपाईँको चाहिँ कर्म के भन्छ छिमेकीहरू चाहिँ जम्मा भए, ग्यादर भनेको जम्मा भए, at a small yellow house of Rakesh है, त्यो राकेशको चाहिँ सानो पहिलो खालको घर थियो अरे, त्यो घरमा चाहिँ सम्पूर्ण छिमेकीहरू के भए, जम्मा भए। कङ्ग्रेचुलेट हिम विथ गिफ्ट्स है, प्रत्येकले कङ्ग्रेचुलेट बधाई प्रकट गरे गिफ्टहरू दिएर है, आफ्नो गच्छेले भ्याएसम्म तपाईँको चाहिँ नि है गिफ्ट दिँदै उपहार दिँदै उसलाई चाहिँ एकदमै बढाइदिए रे। Involve in singing and dancing and ate halwa with happy. हेर्नुहोस् त, सम्पूर्ण तपाईँको छिमेकीहरू आए, उनीहरूले आफ्नो गिफ्ट प्रदान गरे, सबैले रङ लिएको थिए, एकले अर्कालाई चाहिँ रङ चाहिँ दले है, अनि उनीहरूले ढोलहरू लिएर आएको थिए है, उनीहरूले चाहिँ बाजा गाजा लिएर आएको थिए र बाजा गाजा बजाउँदै उनीहरूले चाहिँ त्यसलाई एकदमै सिङ्गिङ एन्ड डान्सिङ गरे र त्यहाँ चाहिँ हलुवा तयार गरियो, सबैले हलुवा बाँडेर खाए र उनीहरूले चाहिँ त्यो सेलिब्रेसनलाई एउटा पारिवारिक नभन्नु मात्र नभएर पुरै छिमेक होल छिमेकभरिका त तपाईँको चाहिँ नि छिमेकीहरूले को सहभागितामा भव्य ढङ्गले तपाईँको चाहिँ नि है उत्सव चाहिँ मनाइयो। There were tears in the eye of women because no one had taken such top marks in surrounding area from poor family. हेर्नुहोस् त, वास्तवमा सबै धेरै जसो वुमेनहरूको आँखामा आँसु थियो अरे है, त्यो खुसीको आँसु थियो, किनभने उनलाई कस्तो लाग्यो भने हामी जस्तो गरिब परिवारका व्यक्तिले पनि राम्रोसँग मिहिनेत गर्यो भने देश टप्न सक्दो रहेछ, विश्व टप्न सक्दो रहेछ, राम्रो काम गर्न सक्दो रहेछ भन्ने खालको उनलाई लाग्यो। त्यसैले प्रत्येक महिलाहरूको आँखामा खुसीका आँसुहरू थिए अरे। It encourage the Rakesh more है। अब यो हेर्नुहोस् त, परिवारको त्यसो होल तपाईँको छिमेकीहरूको चाहिँ तपाईँको चाहिँ के भन्छ है प्रशंसाले गर्दाखेरि उसलाई अझ बढी चाहिँ नि प्रोत्साहन मिल्यो। एन्करेज भनेको प्रोत्साहन मिल्यो। He won scholarship of America through his PhD thesis and made his family members happy and proud है। अब हेर्नुहोस् त, त्यति तपाईँको सेलिब्रेसन गरिसकेपछि उसलाई अझ एकदमै प्रेरणा जाग्यो, उसले अझ मिहिनेत गरेर पढ्यो र उसले एकदमै चाहिँ है हरेक मतलब चाहिँ तहमा चाहिँ उसले एकदम राम्रो गर्दै गयो। विशेष गरेर उसले चाहिँ हेर्नुहोस् त तपाईँको एमडी है, उसले विशेष गरेर चाहिँ डक्टरेट होइन, मास्टर अफ डक्टर भनेर भन्छ, उसले चाहिँ तपाईँको एमडी है थेसिस गर्दै गर्दाको लागि उसले तपाईँको स्कलरसिप प्राप्त गर्यो है त। एमडी अध्ययन गर्नको लागि उसले तपाईँको चाहिँ के गर्यो भन्दा स्कलरसिप प्राप्त गर्यो। कहाँको भन्दाखेरि अमेरिका है, the most the powerful and the richest country in the world है, संसारकै सबैभन्दा धनी, सबैभन्दा एडभान्स, सबैभन्दा एजुकेटेड है देशमा चाहिँ उसले तपाईँको चाहिँ नि अमेरिकामा उसले छात्रवृत्ति प्राप्त गर्न सफल भयो। His father didn't like the term America. He only learned to say the USA. अब हेर्नुहोस् त, उसले तपाईँको चाहिँ नि अब एमडी थेसिसमा चाहिँ नि उसले विशेष गरेर चाहिँ अमेरिकाको स्कलरसिप प्राप्त गरिसकेपछि उसले यो कुरा फेरि उसले छिमेकीहरूलाई चाहिँ बाँड्यो र त्यो बेलामा पनि छिमेकीहरू जम्मा भए र एकदमै भव्य रूपले चाहिँ मनाए र सबैजनाले के भन्ने गर्थे भन्दा ए फेरि राकेशले त अमेरिकाको चाहिँ नि स्कलरसिप प्राप्त गरेछ भन्दै गर्दा अमेरिका होइन the USA है, the USA भनेर आफ्नो बाबाले खुसीमा चाहिँ नि अमेरिका भन्न दिएनन् रे। उनले चाहिँ यो युएसए अमेरिका होइन है, the USA हो भनेर। यद्यपि the USA है, द लाग्ने बित्तिकै संसारको उत्कृष्ट भन्ने आफैमा पनि हुन्छ, अब यो तरिकाले पनि होला। अर्कोतिर चाहिँ एउटा फन्नी है रमाइलो तरिकाले चाहिँ नि होइन है मेरो छोराले अमेरिका होइन, मेरो छोराले त कहाँ the USA हो भनेर त्यहाँ आएका सम्पूर्ण मान्छेलाई तपाईँको चाहिँ नि the USA भन्न लगाए रे है राकेशको बाबाले विथ ह्याप्पी है खुसीको कारणले। Rakesh moves to USA and complete the medical degree easily है। अब ऊ चाहिँ कहाँ गयो भन्दा अमेरिकामा गयो र अमेरिकामा ऊ एकदमै ब्रिलियन्ट थियो र ब्रिलियन्ट भएको कारणले गर्दाखेरि सहजै उसले तपाईँको चाहिँ नि है यो एमडी चाहिँ नि सजिलै सकायो, पुरा गर्यो। He returned to his homeland after earning experience and the money. हेर्नुहोस् त, अनि उसले एमडी पनि सकायो। एमडी सकाइसकेपछि ऊ एकदम ब्रिलियन्ट भएको कारणले गर्दाखेरि उसले त्यो अमेरिकाको चाहिँ हस्पिटलमा काम गर्यो है। अनि अमेरिकाको हस्पिटलमा चाहिँ डक्टर भएको खुसी मतलब खबरले चाहिँ नि यहाँ आमा बाबाहरू एकदमै खुसी भए। फेरि चाहिँ नि छिमेकीहरूलाई पनि यो कुरा सेयर गरे, छिमेकीहरूले एकदमै खुसी मनाए।
अनि उसले प्रशस्त मात्रामा पैसा है कमायो हो, र उसले आफ्नो बाबा आमालाई चाहिँ पैसा चाहिँ प्रशस्त मात्रा पैसा पठाइराखेको थियो। तर हेर्नुहोस् त, ऊ चाहिँ के गर्यो भन्दा अचानक घर फर्कियो। वास्तवमा आफ्नो बाबा आमाले के चाहिँ भनेका थिए भन्दा मेरो छोरा चाहिँ सकभर चाहिँ उतै बसोस् है, उतै चाहिँ घर जम गरोस् होइन भन्ने उनको चाहिँ चाहना थियो। तर चाहिँ नि राकेश चाहिँ नि प्रशस्त पैसा र चाहिँ आफ्नो अनुभव लिएर चाहिँ अनुभव सँगालेर उसले आफ्नो देश है इन्डियामा फर्कियो। His parents were surprised to find him back in India. हेर्नुहोस्, आफ्नो छोरा चाहिँ नि इन्डिया चाहिँ फर्केको देखेर आफ्नो बाबा आमा निकै आश्चर्यचकित थिए, किनकि उनको चाहना के थियो भने अब उसले त्यहाँ जागिर पायो है, ऊ त त्यति सेटलमेन्ट होस् भन्ने उनको चाहना, उनीहरूको चाहना। He married an uneducated village girl against the parents' will. अब हेर्नुहोस्, यो दुईटा कुरा चाहिँ आश्चर्यचकित भयो। एउटा कुरा त बाबाहरूले अब बाबा आमाहरूले अमेरिका जस्तो उत्कृष्ट देशमा चाहिँ नि जागिर पाएको छ, उति बसोस् भन्ने चाहना, तर अचानक फर्किँदाखेरि बाबा आमा निकै आश्चर्यचकित भयो। अर्को कुरा उनलाई के लागेको थियो भन्दा मेरो छोरो चाहिँ डक्टर है, एजुकेटेड व्यक्ति, उसले आफू जस्तै एजुकेटेड व्यक्ति चाहिँ विवाह गरोस् भन्ने चाहिँ नि उहाँहरूको चाहना। तर उसले चाहिँ फेरि कस्तो खालको बिहा गर्यो भने अनएजुकेटेड है, तपाईँको पढ्दै नपढेको एकदमै है, त्यो केटीलाई चाहिँ बिहा गर्दाखेरि फेरि बाबा आमा अर्को सरप्राइज भयो अरे। His wife was fat है, आफ्नो त्यो राकेशको चाहिँ नि मतलब श्रीमती फ्याट है, मोटी थिइन्। प्रिटी वुमन, राम्री चाहिँ राम्री थिइन्, तर उनी एकदमै के थिइन्, एकदमै मोटी थिइन् रे। Who was so careful about her household task है, जसले घरका कामहरू असाध्यै राम्रो तरिकाले गर्ने गर्थिन् है, आफ्नो लोग्नेप्रतिको व्यवहार, सासू ससुराप्रतिको व्यवहार, अनि त्यसपछि आएर घरका सम्पूर्ण कामहरू निकै राम्रोसँग गर्थिन्। Rakesh started his job in the city hospital है। अब त्यहाँबाट आएर उसले चाहिँ राकेशले चाहिँ त्यही है नजिकैको सहरको है अस्पतालमा चाहिँ काम गर्न थाल्यो। And he did his job quite honestly there. उसले एकदमै इमान्दारपूर्वक त्यहाँ चाहिँ आफ्नो काम गर्न थाल्यो। He got promotion soon है, राम्रोसँग काम गरेको कारणले गर्दाखेरि प्रमोसन उसको बढुवा भयो, एकदमै चाँडो बढुवा भयो। लेटर त्यसपछि he left his job at the city hospital, उसले सहरको हस्पिटलमा चाहिँ छोड्यो। एन्ड स्टार्टेड his clinic है, उसले आफ्नो आफ्नै पर्सनल क्लिनिक चाहिँ खोल्यो है, प्राइभेट अस्पताल चाहिँ उसले खोल्यो। He remained dutiful towards his profession है, आफ्नो पेसातिर ऊ असाध्यै कर्तव्यनिष्ठ थियो, ड्युटिफुल थियो। And became able to get name, money and popularity है, ऊ आफ्नो पेसाप्रति असाध्यै समर्पण भएको कारणले गर्दाखेरि उसले नाम दाम प्रसिद्धि सबै कमाउन सफल भयो। He became so happy at the time by his son's birth है, यसै बेलामा आफ्नो छोराको पनि जन्म भयो, राकेशको छोराको जन्म भयो है त, त्यो बेला उसमा अझ बढी खुसी भयो। In fact he became the richest doctor in the city. हेर्नुहोस् त, ऊ वास्तवमा त्यो सहरको सबैभन्दा धनी डक्टरको रूपमा चाहिँ स्थापित भयो। यसरी हेर्नुहोस् त, छोराको तपाईँको परिश्रमले गर्दाखेरि, मेहनतले गर्दाखेरि, इमान्दारिता भएको कारणले गर्दाखेरि राकेशको परिवारमा असाध्यै खुसी आयो। Then after what happen है, के भयो त हेर्नुहोस् है त। आफ्टर सम इयर्स, केही वर्ष पछाडि राकेश बिकेम सो स्याड है about the death of his mother. हेर्नुहोस् त, केही वर्षपछि चाहिँ नि राकेशको आमाको डेथ भयो र त्यो डेथले गर्दाखेरि राकेशमा निकै निराशा भयो। His father Burma suffered from depression. हेर्नुहोस् त, जब चाहिँ नि राकेशको आमाको मृत्यु भयो है, राकेशको बाबालाई यति धेरै चाहिँ त्यो कुराले छोयो कि ऊ चाहिँ डिप्रेसनमा है, उसलाई चाहिँ डिप्रेसन, चिन्ता रोगमा, उसलाई चाहिँ चिन्ता रोगले चाहिँ ग्रसित भयो, पीडित भयो। Due to his old age है, बुढेसकालको कारणले गर्दा he was even retired from his job है, ऊ आफ्नो जागिरबाट पनि रिटायर्ड, अवकाश लिइसकेको थियो। He started falling ill है, मिस्टेरियसली एन्ड फ्रिक्वेन्टली। हेर्नुहोस् त, अब लोग्ने सरी स्वास्नीको चाहिँ मृत्यु भइसकेपछि है बाबा मिस्टर बर्मा डिप्रेसन भयो, उसले आफ्नो जागिर पनि छोड्यो। अनि ऊ चाहिँ एकदमै मिस्टेरियसली भनेको रहस्यमय तरिकाले, फ्रिक्वेन्टली भनेको बारम्बार, ऊ बारम्बार बिरामी हुने अनि एकदमै रहस्यमय तरिकाले बिरामी हुने। अनि त्यो बिरामी तपाईँको चाहिँ के भन्छ, चेक गर्दाखेरि पनि कुनै पनि औषधिले नछुने, बारम्बार बिरामी हुन थाल्यो। He cared over all activities of his father है, राकेशले चाहिँ आफ्नो सम्पूर्ण बाबाको चाहिँ क्रियाकलापलाई निकै गहिरोसँग केयर गर्न थाल्यो, अध्ययन गर्न थाल्यो, हेरचाह गर्न थाल्यो। He even postponed his son's birthday party to recover his father's health. हेर्नुहोस् त, उसले अब चाहिँ के गर्न थाल्यो भन्दा एनिवे है, आमाको मृत्यु भइसकेपछि बाबाको जब हालत है एकदमै चाहिँ बिग्रियो है। त्यो एकदम हालत अवस्थामा देखिसकेपछि उसले आफ्नो सम्पूर्ण ध्यान चाहिँ नि तपाईँको बाबाको सेवामा चाहिँ समर्पित गर्यो है। उसले इभन आफ्नो छोराको बर्थडेसम्म पनि उसले क्यान्सल गर्यो है, किनकि यता बाबा चाहिँ निकै बिरामी भइसकेपछि बाबालाई कसरी टेक केयर गर्न सकिन्छ भन्ने कुरा मात्रै उसको लागि मुख्य कुरा थियो। He provided his father with morning tea in the brass tumbler भनेको काँसको है गिलास, एक प्रकारको काँसको गिलास है, ब्रास टम्बलर भन्छ। उसले हेर्नुहोस् त बिहानै राकेश चाहिँ बिहानै उठ्ने गर्थ्यो अनि आफ्नो बाबालाई चाहिँ नि है यो पित्तल यो के काँसको है काँसको ग्लासमा तपाईँको चाहिँ नि के भन्छ उसले चिया दिनदिनै दिने गर्दथ्यो। He provided his father with morning tea in a brass tumbler. He read newspaper for his father. है हेर्नुहोस् त उसले आफ्नो बाबाको लागि के गर्थ्यो पत्रिका, किनभने बाबाले चाहिँ सधैँ चाहिँ पत्रिका पढ्ने, बुढेसकाल भइसकेपछि पत्रिका हेर्न नसक्ने अवस्था भयो, जसले गर्दा है राकेश बिहान सबैले उठ्ने अनि काँसा पित्तलको चाहिँ के भन्छ ग्लासमा चाहिँ बाबालाई चाहिँ चिया दिने अनि पत्रिका लिएर बाबालाई चाहिँ न्युज पेपर सुनाइदिने है कि समाचार के छ है, उहाँलाई चाहिँ के भन्छ आफ्नो बाबालाई सन्तुष्ट बनाउनुको लागि उसले जहिले पनि बिहान चाहिँ पत्रिका पढिदिने गर्थ्यो। He became angry with his father to find him giving bribes, है bribes भनेको घुस है, घुसहरू for jalebis to his son है। अब उसले के गरेको थियो भने आफ्नो बाबाको स्वास्थ्यलाई चाहिँ है स्वास्थ्य राम्रो होस् मजबुत होस् भन्ने हिसाबले है यो चिजहरू खानु हुँदैन, गुलियो चिजहरू खानु हुँदैन, आइले चिजहरू तेलिलो चिजहरू खानु हुँदैन भनेर उसले चाहिँ के भन्छ रोकिदिएको थियो खाना। तर आफ्नो बाबाले के गर्दो रहेछ भने आफ्नो छोरोलाई है आफ्नो नातिलाई, राकेशको छोरो है अब यहाँ मिस्टर बर्माको नातिलाई के गर्दो रहेछ भने ब्राइब घुस दिने है, ल ल नाति ल 10 रुपियाँ तैँले खाएस् है, मलाई 20 रुपियाँको जेलेबी ल्याइदिस् है। अब यहाँ बुढालाई फेरि चाहिँ एकदमै जेलेबी यो गुलियो चिजहरू असाध्यै मनपर्ने, तर स्वास्थ्यको हिसाबले तपाईँको यो गुलियो चिज चाहिँ खान नहुने। उसले के गर्थ्यो भने आफ्नो नातिलाई तपाईँको चाहिँ के भन्छ 10 रुपियाँ 20 रुपियाँ एक्स्ट्रा घुस दिएर ब्राइब दिएर जेलेबी चाहिँ ल्याउन है पठाउँदो रहेछ। एक दिन यो कुरा चाहिँ राकेशले थाहा पायो, राकेशले देख्यो अनि उसले निकै चाहिँ आफ्नो बाबालाई चाहिँ गाली गर्यो, रिसायो। He banned, उसले निषेध गर्यो है ब्रह्मा's डिजायरेबल फुड स्टफ है, आफ्नो बर्माले आफ्नो बाबा बर्माले चाहिँ मनपर्ने फुड स्टफ भनेको खानाहरू, जस्तो उसलाई सोजी मन पर्थ्यो अरे है, सोजी हलुवा मन पर्थ्यो, आइली यो एकदमै तेलिलो चिजहरू मन पर्थ्यो अरे, एन्ड अदर फुड स्टफ है, विशेष गरी यस्ता गुलिया चिजहरू चाहिँ असाध्यै मनपर्ने। यो कुरा चाहिँ डाक्टर राकेशले चाहिँ आफ्नो बाबालाई खाना मनाइ गरिदियो, किनकि यी खानाहरू स्वास्थ्यको लागि राम्रो थिएनन्। Burma got irritated to find his son and the daughter in law है, डटर इन ल भनेको बुहारी एक्टिभिटिज क्रियाकलाप है। अब हेर्नुहोस् त डक्टर सरी त्यो के भन्छ बर्मा चाहिँ आफ्नो छोरो डक्टर राकेश र आफ्नो बुहारीको क्रियाकलाप देखेर ऊ चाहिँ अब रिसाउन थाल्यो, किनभने राकेशले आफू घरमा नहुँदाखेरि पनि आफ्नो श्रीमतीलाई चाहिँ नि बुवालाई चाहिँ यो यो दिनु है, यो यो खानाहरू खान नदिनु भनेर उसले भनेको थियो। बुहारीले पनि खान नदिने फुड स्टफ आइले चिजहरू, अनि छोरीले पनि नदिने देख्दाखेरि उसलाई एकदमै चाहिँ नि रिस उठ्यो। कि उसलाई कस्तो लाग्यो भन्दा छोराहरूले बुहारीहरूले मलाई खान दिनको लागि दुःख मानेर चाहिँ नि है मलाई चाहिँ यो खानाबाट रोके भन्ने खालको मेन्टालिटी उसमा विकसित भयो र उसले एकदमै एकोहोरो तरिकाले चाहिँ नि आफ्नो छोरा बुहारीप्रति खण्डन गर्न थाल्यो, सिम्पली खण्डन गर्न थाल्यो। He started complaining है, कम्प्लेनिङ, कम्प्लेनिङ भनेको गुनासो, उसले गुनासो गर्न थाल्यो about them to his friend Bhatia है। विभिन्न छिमेकीहरूमध्ये एकजना भाटिया है, भाटिया लगायतका आफ्ना छिमेकीहरूप्रति चाहिँ छोरा बुहारीको कुरा काट्न थाल्यो कि मेरो छोरोले यत्रो पढाए यस्तो भयो है, तर चाहिँ नि बुढेसकालमा आएर छोरोले खान दिँदैन, बुहारीले पनि खान दिँदैन है, मैले मन परेको खान नदिने भनेर उसले भाटिया लगायतका सम्पूर्ण चाहिँ छिमेकीहरूलाई पनि आफ्नो छोरा बुहारीको बारेमा चाहिँ गुनासो गर्न थाल्यो। Their relationship became quite weak है। हेर्नुहोस् त छोरा बुहारी र है त्यो बाबाको बिचमा चाहिँ नि सम्बन्ध निकै कमजोर भयो। बर्मा क्राइड, बर्मा रोयो, इभन स्म्यास्ड है भनेको फुटाउनु, बोटल्स है उसले बोतल पनि चाहिँ फुटाइदियो हेर्नुहोस् है, smashed the bottles, bottle of medicine and asked of his son to let him die. हेर्नुहोस् त त्यो खाना चाहिँ उसले आफूले मन परेका आइली चिजहरू अनि त्यसपछि आएर गुलियो चिजहरू खान नदिएकोमा रिसाएर उसले आफ्नो छोराले ल्याएका बोतलहरू पनि फालिदियो। अनि आएर है त्यो औषधिका बोतलहरू, अनि मलाई मर्न दे, मलाई यसरी मैले चाहेको चाहिँ खान दिँदैनस् भने बरु चाहिँ मलाई मर्न दे भन्दै है आफ्ना चाहिँ नि औषधिका बोतलहरू पनि मिस्टर वर्माले फुटाउन थाल्यो। He wanted to spend his remaining days है, चाहिँ आफ्ना बाँकी दिनहरू, रिमेनिङ डेज भनेको बाँकी दिनहरू, बाँकी दिनहरू बिताउन चाहन्थ्यो, इन्जोइङ रमाइलो गर्दै, एन्ड इटिङ खाँदै his desirable food stuff है, आफूलाई मन परेका चिजहरू चाहिँ खाएर मात्र मर्ने है, बाँचुन्जेलसम्म आफूले मन परेका चिजहरू प्रशस्त खाने भन्ने खालको उसको चाहिँ इच्छा थियो। But Rakesh kept on providing his services to his father, being a devoted son till the end है। तर हेर्नुहोस् त, बाबाले जतिसुकै दोष लगाए पनि, जतिसुकै गाली गरे तापनि डक्टर राकेशले चाहिँ आफ्नो धैर्यता गुमाएन है। उसले चाहिँ नि बाबालाई के कुरा चाहिँ खानेकुराहरू कुन कुरा चाहिँ सुइटेबल हुन्छ, कुन कुरा अनसुइटेबल हुन्छ भन्ने कुरा क्लियरली थाहा थियो। बाबाले जतिसुकै दोष लगाए तापनि, गाउँघरमा चाहिँ तपाईँको एकदम आलोचना गरे तापनि सम्पूर्ण कुरालाई चाहिँ सहेर चाहिँ नि बाबाको स्वास्थ्यको लागि उसले अन्तिमसम्म बाबाको मृत्यु नहुन्जेलसम्म चाहिँ आफ्नो सेवालाई जारी राख्यो। He didn't step back the matter of his devotion है। हेर्नुहोस् त, उसले आफ्नो बाबा आमाको बाबालाई स्याहार गर्ने आफ्नो कर्तव्यबाट कहिले पनि विमुख रहेन। उसले तपाईँको चाहिँ के भन्छ, बाबा बाचुन्जेलसम्म तपाईँको चाहिँ उसलाई टेक केयर गर्ने, बाबाले जतिसुकै गाली गरे तापनि त्यसको रेस्पोन्स है, त्यसको चाहिँ मतलब प्रतिक्रिया नदिने, त्यसलाई सम्पूर्ण सहेर उसले चाहिँ बच्चा जस्तो है, आफ्नो बाबालाई बच्चा जस्तो गरी चाहिँ नि लालन पालन है मतलब चाहिँ गरिराख्यो, हेरचाह गरिराख्यो। र हाम्रो स्टोरी पनि के हुन्छ, इन्ड हुन्छ। अब यसले देखाउन खोजेको कुरा के त हेर्नुहोस्। This story clearly tells us that, यो स्टोरीले हामीलाई स्पष्ट रूपले भन्छ कि as the parents are devoted, जसरी बाबा आमाहरू समर्पित हुन्छन् and spend their whole time, आफ्नो सम्पूर्ण समय बिताएका हुन्छन्, to take care of their children है, आफ्नो बच्चा बच्चीलाई हेरचाह गर्नको लागि जसरी बाबा आमाहरूले आफ्नो सम्पूर्ण जीवन खर्च गरेका हुन्छन्, बाबा आमाहरू आफ्नो छोराछोरीप्रति पूर्ण रूपले समर्पित हुन्छन्। The children should be also devoted, हेर्नुहोस् त, बच्चा बच्चीहरू पनि त्यस्तरी नै डिभोटेड हुनुपर्छ, to take care their parents, आफ्नो आमा बाबालाई हेरचाह गर्नको लागि, इन their old age, उनीहरूको बुढेसकालमा, like Doctor Rakesh with great passion है, डक्टर राकेशको जस्तै ठुलो धैर्यता लिएर बाबा आमाहरूलाई बुढेसकालमा पूर्ण रूपले सपोर्ट गर्नुपर्छ, पूर्ण रूपले चाहिँ नि टेक केयर गर्नुपर्छ। यसो गर्यो भने मात्र बाबा आमाप्रतिको जिम्मेवारी त वहन हुन्छ र हामी पनि एक दिन बाबा आमा हुनेछौँ र हामी बाबा आमा भइसकेपछि मतलब बुढेस बाबा आमा हुनेछौँ भन्नुको मतलब हामी पनि, हाम्रो पनि बुढेसकालले छुनेछ, हामी पनि बुढाबुढी हुनेछौँ। अनि फेरि त्यो कुरा सिकेर चाहिँ नि भविष्यका सन्ततिले पनि हामीलाई चाहिँ नि है मतलब चाहिँ नि टेक केयर गर्नेछन् र बाचुन्जेलसम्म हाम्रो जीवन है राम्रो हुनेछ, हामी मानव जातिमा चाहिँ ह्युम्यानिटी मानवता चाहिँ कायम रहनेछ भन्ने कुरालाई यो स्टोरी देखाउन खोजेको छ। Thank you so much all students. I think that you got the point. Thank you so much for your valuable time to have especially provided on watching my video. See you next video. Bye everyone.